दर्शकवृन्द नमस्कार। ब्रेकिङ न्युजको साथमा म सुप्रिया ढकाल। तपाई यति बेला हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल। कैलाली र कञ्चनपुरमा थप 3 जनामा कोरोना भाइरस कोभिड-19 पोजिटिभ देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 9 पुगेको छ। संक्रमितको पछिल्लो विवरण स्वास्थ्य मन्त्रालयको आधिकारिक फेसबुक पेजबाट सार्वजनिक गरिएको छ। मन्त्रालयका स्रोत अनुसार संक्रमित मध्ये एकजना स्थानीय हुन् भने 2 जना बाहिरबाट आएका हुन्। सातौं केस धनगढीको पहिलो र नेपालको चौथौ संक्रमितका भाउजू हुन्। उनी 34 वर्षीय महिला हुन्। आठौं केस लम्की कैलालीका 21 वर्षीय पुरुषमा देखिएको छ। उनी केही समयअघि भारतको मुम्बईबाट आएका हुन्। उनी क्वारेन्टाइनमा थिए। नवौं केस भारतको उत्तराखण्डबाट आएका कञ्चनपुरका 41 वर्षीय पुरुषमा देखिएको छ। उनी पनि क्वारेन्टाइनमा रहेका थिए। संक्रमित तिनैजनालाई अहिले सेती प्रादेशिक अस्पताल धनगढीको आइसोलेसनमा राखिएको छ। कैलाली र कञ्चनपुरको यो घटनाले पहिलो पटक नेपालभित्रै अर्को व्यक्तिमा कोरोना संक्रमण पनि पुष्टि भएको मन्त्रालयले जनाएको छ। यस्तै ताजा अपडेटका लागि अनलाइन टिभी नेपाल सँगै रहनुहोला।
खटिरहनु भएको छ। अहिले चाहिँ पछिल्लो समयमा समाजसेवामा यति धेरै खटिरहनु भएको नेपालभरिका चाहिँ आम नागरिकहरूले यो भिडियो चाहिँ पुगाउनुहुन्छ, किनभने नेपालमा सायद यहाँको नगरपालिका पनि उत्तिकै खटेको छ। नगरपालिकाका मेयरज्यूदेखि सबैलाई हामीले सम्मान गर्नुपर्छ र यो बेला सँगै हस्पिटलमा कार्यरत हुनुपर्ने ठाउँमा गाउँ गाउँमा गएर उहाँ चाहिँ खटिरहनु भएको छ। उहाँप्रति पनि विशेष विशेष हाम्रो धन्यवाद दिन चाहन्छौँ। र यो बेला आम नागरिकहरू, आम देश मात्र होइन विश्व नै एउटा त्रासित भइरहेको बेला कोरोनासँग डर्ने होइन कि लड्नुपर्छ, लड्नका लागि हामी सुरक्षित बस्नुपर्छ भन्ने जो किसिमको सन्देश दिनुभएको छ डाक्टर प्रकाशले, उहाँलाई विशेष विशेष हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र केही कुराहरू भनेर पनि म अनुरोध गर्न चाहन्छु।
त्यसै कारणले मैले अब यो मास्कहरू अनि यो साबुनहरू प्रत्येक मान्छेलाई बाँड्न पनि सक्थेँ होला होइन, अब भिडभाड गर्ने अवस्था पनि छैन। मैले यहाँको दुई चारजना प्रमुख ज्यूहरू जो हुनुहुन्छ अगाडि उहाँहरूले लिड गरिराख्नु भएको छ, उहाँको समाजसेवी मान्छेहरूलाई चाहिँ मैले हस्तान्तरण गरेको छु। ती सामानहरू चाहिँ सही ठाउँमा सही आवश्यक परेको मान्छेहरूलाई चाहिँ कृपया दिइदिनु होला। भोलि बिहान यस्तो यस्तो भयो भन्ने मैले पनि कमेन्ट सुन्नु नपरोस्, किनभने मेरो पनि यो सानो प्रयास हो। तपाईँको सानो प्रयासले एउटा राम्रो प्रयास बन्न सक्छ, सानो सानो जोडेर ठुलो महल बन्ने त हो नि होइन। त्यस कारणले तपाईँहरू आइदिनु भयो, हामीलाई सहयोग गरिदिनु भयो, हाम्रो पनि भावना बुझिदिनु भयो, तपाईँको भावना हामी बुझ्ने, हाम्रो भावना चाहिँ तपाईँले बुझिदिनु भएको छ। यस्ता प्रयासहरू हामी अझै पनि अगाडि ल्याउनेछौँ। हाम्रो कार्यक्रमलाई सहयोग गरिदिनु भएको एकदमै धन्यवाद र विशेष धन्यवाद हाम्रो केपी खनाल भाइलाई, जो हामीले कति खटिरहेका छौँ, कति दौडिरहेका छौँ भने देश नेपाल, नेपालीहरू, विदेशमा रहेको नेपालीहरू सबैले देखाइदिनु भएको छ। एकदमै धन्यवाद, धन्यवाद।
लागि साबुन कमी नै थियो। जस्तो एक छाक टाल्नलाई एकदम गाह्रो अवस्था भएको छ।
हजुर
जसमा छैन अहिलेको लागि, त्यसको लागि एक चाउचाउ किन्नुहोस् बच्चाको लागि पानी हालेर पनि।
हजुर
जस्तो एउटा चाउचाउ छ भने दुई डाडु पानी बढाएर एक छाक टाल्नको लागि एकदम बादीको बच्चाहरू एकदम सन्तोष बस्ने छन्। अब सरकारले लकडाउन गरिराखेको अवस्था छ। यति बेला बादी एकदम चिन्तित भएको अवस्था छ। मागेर खाने बादी समुदाय हो, धेरै कुरा भनिरहनु पर्ने अवस्था पनि केही पनि छैन। माग्न जाने त जानु थियो र अहिले बाहिरै आउनु पनि बादी समुदायलाई गाह्रो भएको अवस्था छ। यो भनिरहनु पर्ने अवस्था केही पनि छैन। हेर्नुहोस्, यत्रो काम गरिराखेको अवस्था थियो, माग्नु ठिक छ, अपडाउन भए तापनि हाम्रो बादी बस्तीका केटा हजुरलाई एकदम धन्यवाद छ। उहाँ डाक्टर साहबलाई, हजुरलाई, टिमलाई नै धन्यवाद दिएछु। यति मात्र छैन हामीलाई आशा, हामीलाई पछि फेरिको लागि पनि आशा छ। यति भन्दै बिदा हुन्छु। हस् त, नमस्कार।
पुलतिर जाउँ।
तपाईँले अहिलेसम्म मास्क पाएनौ त भाइ? ए ए म सिसापाली छु होइन, अब त्यो भाउजूलाई भन्छु सर त्यो कुरा होइन, जयन्ती भाउजूलाई भन्छु। अँ त्यही त।
काम गर्छ भन्ने कुरा गर्नुभएको थियो।
तिनीहरू इन्डियामा गर्ने मान्छे हो।
अँ कुमार
तपाईँहरू इन्डियाबाट त आउनु भएन, कोरोना आएर त्यहाँ बस्नु भएको होइन भन्ने कुरा गरेको थियो। होइन भन्नुभयो।
होइन, तिमीलाई ल्याउनु केही समस्या हो, राख्नु केही समस्या हो?
छैन छैन, बस्नु छैन,
त्यही त अहिले
राख
तर हामीलाई यहाँ नराख्ने भनेर मात्रै हामीले पठाइदिएको।
कुमालजी आयो भने कुमालजीले हेरौँ न, कुमालजी
नराख्नेहरू कसले भने?
उसले नारायणी
ती यहाँका होइनन् ती मान्छे?
हुन् एककै हुन्।
एकका हुन् नि।
होइन, त्यो त खजना मान्छे भर्खर गयो नि त।
बाहुनियाका त ऊ यहाँ बसेर जान लागेन अहिले।
बौनियाका त गइहाल्नु भयो त अहिले आउँछ।
भएको त्यस्तो केही छ?
नभएकोमा कसरी के छ भनेर त्यो देखाउने हो। त्यतिखेर आएर देखियो भने फेरि अब त्यतिखेर
देखिनु भन्दा आज कति दिन भयो तपाईँहरू आएको?
हामीहरू आएको
यो फोहोर पनि नफालौँ है, यो फोहोर चाहिँ गोजीमै राखौँ ल, डस्टबिनमा हालौँ।
अनि अरू जोस अरू केही गाह्रो छैन त्यस्तो? मच्छरदानी अब यहाँ अलिकति बाहिर त अलि अब यो घाँसको कारणले गर्दा पनि समस्या हुन्छ, मच्छरदानीहरू भएपछि यो मार्न चाहिँ लगाइदिनु है।
ठिक छ,
ठिक छ। ल
अनि ती दुईटा टोयलेट एकदम क्लिन बनाउनु पऱ्यो, बरु मान्छे खोज्नु पऱ्यो, प्रत्येक दिन साफ गर्ने होइन। अनि यहाँनिर पाइन्छन् मान्छेहरू। ल टोयलेट तपाईँहरूको सफा हुने, अरू भन्नुहोस् के हो, अरू के छ?
त्यही गरिदिनु होइन हामीलाई। यहाँ पनि के खाने होइन, त्यहाँ रासन हजुर दिइहाल्नुहुन्छ, कुरानी होस् तपाईँले त्यही राखिदिनु, हामी त्यहाँ जानमा एकदम राम्रो।
अनि कुरा सुन्नु न, हजुरहरू यस्तै नजिकै नजिक नबस्नुहोस् होइन,
हामी त एकै
पानीले सबैले दिनको 3 चोटि चाहिँ धुनै पर्ने अनिवार्य, सकेसम्म कुनै मिची मिची धुनु। अनि ज्वरो सोरो आएको केही छ समस्या हजुरहरूलाई?
त्यस्तो छैन, बच्चालाई पनि छैन, हामीलाई पनि छैन,
केही छैन, कसैलाई पनि छैन, छैन है केही पनि।
एकदम राम्रो।
ल
अहिलेसम्म तपाईँहरू एकदम ठिक हुनुहुन्छ है। हामीले त्यहाँ अब तपाईँहरूलाई कसैले केही भनेको छ, त्यहाँ लगेर केही गलत काम गर्छन्, तपाईँहरूलाई आपत्ति हुन्छ भन्ने कसैले केही भनेको छ? हो, त्यो यहाँ भरम छ भनेपछि भनिहाल्नुहोस्।
त्यस्तो कसैलाई प्रेसर
अब हिँडौँ, जाउँ, गइजाउँ, हिँड्नु,
त्यही त भाइ, यहाँ हामी सुन्नुहोस्, तपाईँहरूकै लागि ज्यानको बाजी लगाएर आएको छौँ। हेर्नुहोस् है, तपाईँहरूलाई बचाउन हामी पनि आफू पनि बच्न, अनि त्यो तपाईँहरूले बुझ्नुपर्छ।
तपाईँको लागि, तपाईँको
परिवारको लागि,
देशको लागि, त्यहाँबाट भन्यो होम क्वारेन्टाइनमा बस्नु, जानुहोस् त्यहाँबाट।
देशको लागि आराम नै एकदम राम्रो, सबै व्यवस्था सबै व्यवस्था।
ठिक छ नि त,
कहाँबाट? वीरगन्जबाट आउनुभयो?
हजुर हजुर।
अनि अर्को भन्नु त नै उहाँको भीमबहादुर के विक कति वर्ष?
बच्चाहरूको भीमबहादुर।
30 वर्ष।
उहीँ वीरगन्ज हो? कहिले हिँड्नुभएको वीरगन्जबाट?
हिजो।
हिजो? अर्को कसको नाम?
सूर्य विक।
सूर्य विक कति वर्ष?
26 वर्ष।
घर कहाँ? यहीँ हो?
मेरै बुढी। गणेश विक।
गणेश।
तिमीहरू यहाँ चेक गर।
विक कति वर्ष?
9 वर्ष।
9 वर्ष। घर कहाँ? यहीँ है?
यही। दीपिका विक।
दीपिका।
तपाईँ पनि बाहिरबाट
दीपिका।
केही गाह्रो त छैन? ल ल, त्यही बुझ्न आएको है त, राम्रोसँग बस्ने।
त्यो भाइ बाहिर आउनु भएको छ नि, उहाँ नै उहाँहरू पछि आयो हुनाले अलग।
डाक्टर सहित मेयर सहितको टोली दुबईबाट आएको एकजना नागरिकलाई चेकअप गर्नका लागि जाँदै हुनुहुन्छ। दुबईबाट आउनुभएको थियो, कुन दिन आउनुभयो, कुन बार आउनुभयो त्यो चाहिँ एकैछिनपछि थाहा हुन्छ।
ए ल ल के रहन्छ सर है? ए एकदम ठिक छ, केही नहोस् यार, हामी पनि।
जस्तो आज दिनभर हामी घुमाइमा भयौँ डाक्टर, बिहानदेखि अहिलेको साँझको पख हुन थालिसक्यो। नेपालमा सम्भवतः हामीले थाहा पाएसम्म, अन्यथा नहोस्, यो एक ठाउँमा फर्स्ट टाइम होला जहाँ चाहिँ प्रत्येक वडामा क्वारेन्टाइन छन् र तपाईँ स्वयं एउटा मेडिकल अधिकृत ठाउँ ठाउँ डुलिरहनु भएको छ। आज नेपालको विपन्न जाति जो लोकोन्मुख जाति बादी बस्तीमा राहत वितरणदेखि लिएर प्रहरी इलाका प्रहरी कार्यालयमा चाहिँ मास्क ग्लोभ्सहरू वितरणदेखि लिएर यी सबै कामहरू गर्दाखेरि दिनभरिको तपाईँको त्यो थकान अथवा चाहिँ तपाईँले आजको समाज कसरी बुझ्नुभएको छ?
वास्तवमै आज चाहिँ एकदमै थकानको महसुस पनि भयो, एकदमै धेरै ठाउँमा घुमियो, धेरै ठाउँको अनुगमन गर्ने एउटा हामीमा अवसर पनि मिल्यो।
हजुर,
यो क्रम आज मात्रै नभएर हिजो अस्ति पनि थियो।
हजुर
हामीहरूले यो क्रममा चाहिँ हामीले धेरै ठाउँमा वडा नम्बर 1 देखि वडा नम्बर 10 सम्मका हरेक क्वारेन्टाइनहरूमा हामीले धेरै मान्छेको समस्याहरू बुझेका छौँ। यद्यपि अहिलेसम्म त्यस्तो किसिमको समस्याहरू चाहिँ अहिलेसम्म कसैलाई यत्रो क्वारेन्टाइनमा राखेको आज 7-8 दिन, कोही चाहिँ 10-12 दिन पनि भइसकेको छ, कसैलाई पनि ज्वरो रुगाखोकीहरू केही पनि देखिएको छैन। र आगामी दिनमा पनि यो यस्ता किसिमका समस्याहरू नदेखियोस् जस्तो महसुस र म भगवान्प्रति एकदमै कामना पनि गरेको छु। साथै आज हामीले एउटा बादी बस्तीमा एउटा सानो प्रयास पनि गरेको थिएँ। मैले चाहिँ पर्सनली गरेको थिएँ आफूले सक्ने सहयोग।
हजुर हजुर
त्यसपछि इलाका प्रहरी कार्यालय मोतीपुरमा पनि अलिकता मास्क, सेनिटाइजर र ग्लोभ्सको पनि हामीहरूले डिस्ट्रिब्युसन गरेका थियौँ, जो चाहिँ दिनरात नभनिकन देशलाई आफ्नो योगदान दिइराख्नु भएको छ।
हजुर हजुर।
साथै म लगायत मेरो टिम अनि लम्कीचुवा नगरपालिका र विशेष धन्यवाद केपी खनाल जसले हामीलाई यतिसम्म साथ दिनुभएको छ। धन्यवाद। हामी फेरि भोलि नयाँ कार्यक्रमको साथ आउनेछौँ।